आज देशको जुन हाल बेहाल छ, यस्ता नवयुवकहरू, उच्च शिक्षा अध्ययन गर्नेहरू यो राष्ट्रको अवस्थाप्रति चिन्तित छैनन् कि क्या हो भन्ने कुराले मलाई कहिलेकाहीँ यो प्रश्नले चस्स घोच्छ। किनभने त्यो बेला त्यस्तो गाउँ फर्कको संविधान संशोधनको बेला धेरै कठिन अवस्था थियो, पार्टीहरू प्रतिबन्धित थिए, पत्र पत्रिकाहरूमा सबैमा सेन्सर लगाइएको थियो। त्यो बेला पनि हामीले विद्यार्थी सङ्गठनको झन्डालाई माथि उठायौँ, स्वतन्त्र विद्यार्थी युनियनको माग गऱ्यौँ। तपाईँहरू सबैलाई थाहा छ, 2032 सालमा सशक्त रूपमा विद्यार्थी आन्दोलन भयो। म त्यति बेला 17 वर्षको थिएँ। म पहिलोपटक त्यही आन्दोलनमा झ्यालखानामा थुनामा परेँ। म त्यति बेला रत्नराज्य क्याम्पसमा पढ्थेँ। त्यसपछि 33 सालमा राजकाज मुद्दा लगाइयो। तपाईँले कस्तो थियो स्थिति भनेर सोधे हुनाले भने है, फेरि आफ्नै बारेमा भन्न थाल्यो भने नठान्नु होला। 35-36 सालमा फेरि विद्यार्थी आन्दोलन भयो। म विद्यार्थी साथीहरूलाई ती दिनतर्फ लैजान चाहन्छु। पाकिस्तानमा पाकिस्तानका प्रधानमन्त्री जुल्फिकर अली भुट्टोलाई फाँसी दिइयो। पाकिस्तानमा जुल्फिकर अलीलाई भुट्टोलाई फाँसी दिँदा हामी नेपालीहरूलाई दुख्यो। खास गरी चेतनाका मसाल बोक्ने भनी चिनिएका विद्यार्थी क्षेत्रलाई छोयो र विद्यार्थीले हामीले आन्दोलन गर्यौँ। के को विरुद्धमा? पाकिस्तानमा भुट्टोलाई फाँसी दियो कुराको विरुद्धमा। तर जब आन्दोलनले गति लियो, त्यसपछि त्यो आन्दोलनसँग हामीले आफ्नो अधिकारको कुरा पनि जोड्यौँ। पक्कै पनि विद्यार्थी साथीहरूलाई त्यो दिन, त्यो बेलाको इतिहासको स्मरण भएको हुनुपर्छ। जब नेपालमा बाह्र बुँदे सहमति भयो, बाह्र बुँदे सहमति कहाँ भयो? दिल्लीमा। त्यसपछि त्यो बाह्र बुँदे सहमतिको एउटा बुँदामा तपाईँहरूलाई म त्यतातिर ध्यान आकर्षित गराउँछु, यदि पढ्न पाउनु भएको छैन भने कृपया पढ्नु होला, त्यो किताबमा पाइन्छ।
नेपालको वर्तमान राजनीतिक परिदृश्य, संसद, सरकार र नागरिक स्वतन्त्रता भन्ने टपिक्समा हाम्रो अतिथि हुनुहुन्छ डाक्टर भिम रावलज्यू। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
डाक्टर भिम रावल अत्यन्तै आदरणीय व्यक्तित्व, बौद्धिक, प्रखर, प्रष्ट एवं निडर लिडरको रूपमा म व्याख्या गर्न चाहन्छु। उहाँ नेपालको राजनीतिमा धेरै अनुभवयुक्त नेताको रूपमा उहाँलाई डिफाइन गर्न चाहन्छु। मैले त्यो रूपमा उहाँलाई चिनेको छु। बाँकी कुराहरू उहाँसँगैको कुरा गर्ने क्रममा धेरै उहाँको अनुभव लिने, खोतल्ने प्रयत्न गर्नेछु। यहाँलाई यस विश्वविद्यालय विमर्श कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आराम हुनुहुन्छ?
मलाई ठिक छ, यहाँहरूलाई कस्तो छ?
2072 सालमा भोजपुरको टक्सार जुन बजार 200 वर्ष पुग्दै थियो, त्यसमा द्वितवार्षिकी टक्सार महोत्सव थियो। हजुर नेपाल सरकारको प्रतिनिधित्व गर्दै त्यहाँ चिफ गेस्टको रूपमा म एउटा गाउँलेको हिसाबले, आयोजकको हिसाबले स्वागत गर्ने अवसर पाएको थिएँ। त्यसपछि दोस्रो अवसर यहाँ नै स्वागत गर्न पाएँ, एकदम खुसी व्यक्त गर्न चाहन्छु।
तपाईँलाई धन्यवाद। मलाई त्यो टक्सार कार्यक्रमको सम्झना छ।
मैले त्यतिखेर मलाई याद छ, थोरै रमाइलो, हजुर चट्ट अकुत दौरा सुरुवालमा फर्स्ट टाइम, अब त्यतिखेरको बेलामा एकजना नेपाल सरकारको उप प्रधानमन्त्रीसँग नजिकको साक्षात्कार हुँदाखेरि एकदम खुसी थिएँ। त्यो कुरा, त्यो क्षणलाई अहिले सम्झिँदै आजभोलि हजुर धेरै व्यस्त नै हुनुहुन्छ। अलिकति थोरै व्यक्तिगत रूपमा अहिले दैनिकी हजुरको कसरी अगाडि बढिरहेको छ त्यहाँबाट सुरु गर्न चाहन्छु।
झन्डै 5 दशकसम्म मैले पार्टीमा सक्रियतापूर्वक नै काम गरेँ। अब यो लामो अवधिमा धेरै कार्यकर्ता, नेता, साथीहरू, आफन्तहरू, मित्रहरू हुने नै भए। त्यसकारण ती साथीहरूसँगका दैनिक काम, दैनिक भेटघाट, कुराकानी, लेख्ने, पढ्ने, यस्तो कुराले व्यस्त नै बनाउँछ।
मैले अलिकति हजुरको बायोग्राफी पनि हेर्दै थिएँ। 2013 सालमा हजुरको जन्म अछाममा भयो। 2031 सालमा विद्यार्थी राजनीतिबाट राजनीतिक यात्रालाई सुरु गर्नुभयो हजुरले। विद्यार्थी राजनीतिमा होमिनका लागि, अर्थात् भनौँ राजनीतिमा लाग्नको लागि चाहिँ के कुराले तान्ने रहेछ, अलिकति थोरै त्यो कुरा सेयर गरिदिनु न।
त्यो बेला अछाम जिल्ला निकै नै पिछडिएको ठाउँ थियो।
पानीले पो डिस्टर्ब गर्यो,
बाटोघाटो पनि थिएन, हवाई सेवा पनि थिएन। म त्यस्तो ठाउँबाट 5 दिन पैदल अछामबाट धनगढी आएर अनि त्यहाँ गौरीफन्टा भन्ने ठाउँमा भारतको कोइलाले चल्ने रेल चढेर लखनऊ भएर रक्सोल हुँदै त्यसपछि काठमाडौँ आइपुगेको थिएँ बसमा।
पानी पऱ्यो।
त्यति बेला धरानेर बस रोकिन्थ्यो, काठमाडौँमा रिक्साहरू चल्थे। अनि रिक्सा चढेर को छ हाम्रो उतातिरको मान्छेहरू खोज्दै हिँडेको थिएँ म। त्यस्तो परिवेशबाट आएको। यहाँ आएपछि केही प्रगतिशील विद्यार्थी साथीहरूसँग सङ्गत भयो, खास गरी धरान विराटनगरबाट आउने साथीहरूसँग सङ्गत भयो। त्यति बेला धरान विराटनगरमा प्रगतिशील विद्यार्थी आन्दोलनले एकदम जोर पक्रेको थियो। अनि उहाँहरूसँग कुरा हुँदा उहाँहरूले भन्नुभयो यो प्रगतिशील राजनीतिमा लाग्नुपर्छ। मैले के भने किन? सबैले पढ्न पाउँछन्, सबैले लेख्न पाउँछन्, सबैले खान पाउँछन्, सबैले लाउन पाउँछन्, असमान सन्धि सम्झौताहरूबाट यो देश मुक्त हुन्छ, पिछडेका ठाउँहरूलाई पहिलो प्राथमिकता दिएर सरकारले अगाडि बढाउँछ भन्नुभयो उहाँहरूले। अब असम जस्तो अत्यन्तै पिछडेको ठाउँबाट आएको भर्खर म त्यति बेला 17 वर्षमा टेक्दै थिएँ। अब त्यस्तो कुरा गरेपछि त लाग्नुपर्ने ठाउँ यही रहेछ भनेर म त्यतातिर आकर्षित भएँ।
त्यसमा पनि हजुरले करिब 10-11 वर्ष सक्रिय पोलिटिक्समा आबद्ध हुँदै गर्दा बिचमा त्रिभुवन विश्वविद्यालयमा अध्यापन पनि गराउनु भएको छ 2042 सालमा। त्यो प्रोफेसरको यात्रा छोडेर अझ यी कुराले, यति कुराले मात्र तपाईँलाई राजनीतिमा आकर्षण गरेको हो र प्रोफेसर पनि बन्ने पनि त यो बाटो तपाईँले अँगाली त सक्नु भएको थियो।
त्यो त मैले 2041-42 सालमा कानुनी क्षेत्रमा पनि म गएको थिएँ, म अधिवक्ता पनि हुँ। तर म त्यति बेला भूमिगत राजनीतिमा संलग्न भएको हुनाले त्यो अधिवक्ता हुने, विश्वविद्यालयमा आएर के अनुसन्धान गर्ने, ती मेरा बाहिरी आवरण मात्रै थिए। अझ भन्ने हो भने केही समयको लागि बस रोक्ने ठाउँको केही समय रोकेर हिँड्ने जस्ता ठाउँ मात्रै थिए। त्यसकारण मैले भूमिगत राजनीतिमा नै सक्रिय भएको हुनाले तत्कालीन राजा वीरेन्द्रबाट जनमत सङ्ग्रहको घोषणा भयो। मैले त्यो बेलाको यो छोटकरी मात्रै भने, उहाँका अरू धेरै प्रश्न होलान्, म लामो जान चाहन्न। अर्थात् त्यो बेला बोल्न लेख्न पाइँदैन थियो, सङ्गठन गर्न पाइँदैन थियो, यसरी भेला हुन पाइँदैन थियो, र पनि हामीले राष्ट्रिय स्वाधीनताको झन्डा उठायौँ, नागरिक अधिकारको झन्डा उठायौँ, देशको समृद्धिको झन्डा उठायौँ। म कहिलेकाहीँ राजनीति शास्त्र विभागमा पढ्थेँ, अहिले म केही समय अगाडि मेरो शोधपत्रको अध्ययनको सिलसिलामा म आएको थिएँ, मलाई विरक्त लाग्यो। म त्यसपछि 2-3 पटक म आएको थिएँ, त्यसपछि म गएको छैन। अहिले यहाँहरू जस्ता सोभियुका पदाधिकारी, यस्ता सशक्त विद्यार्थीहरूले त्यसको अनुहार फेर्नु पनि भएको होला, मलाई थाहा छैन, म गएको छैन। तर म जाँदा त्यो विभागको अगाडि काँडा उम्रिरहेको थियो, हिँड्ने बाटो थिएन, अत्यन्त फोहोर थियो। जबकि म पढ्ने बेला अगाडि सुन्दर चौर थियो, काँडाहरू थिएनन्। अनि मैले त्यसकारण त्यो बेला र अहिलेको तुलना गर्दा मलाई तपाईँहरूको अगाडि यो भन्दा कसैको चित्त नदुखोस्, आज देशको यो बेहाल हुँदाखेरि पनि, त्रिभुवन विश्वविद्यालयको हजारौँ रोपनी मान्छेहरूले कब्जा गर्दाखेरि पनि तपाईँहरूलाई नछोएको हो कि, छोएर पनि पर्याप्त नछोएको हो कि, या छोएर पनि कसैले कम्प्युटरको स्विच दबाए जस्तो तपाईँहरूलाई निष्क्रिय पारेको भन्ने कहिलेकाहीँ मेरो मनमा लागिरहन्छ। यति भनेपछि त्यो बेला र अहिलेको स्थितिमा के फरक थियो भन्ने कुरा तपाईँहरूलाई छर्लङ्गै भयो होला।
धन्यवाद। हामीले विश्वविद्यालयको जग्गाको अतिक्रमणको विषयमा बार बार बोले पनि हाम्रो सुनवाई भइरहेको छैन। यसमा उहाँले अझ बढी उहाँको भोइसले नेपाल सरकार समक्ष जति पनि जग्गाहरू अतिक्रमण भएको छ त्यो कुराहरूलाई गम्भीरताको साथ लिइन्छ भन्ने यहाँबाट जोरदार माग पनि गर्न चाहन्छु। म एउटा कुरा यहीँबाट जोड्न चाहन्छु त हजुरलाई, जस्तै तपाईँ नेपाल सरकारको 4-4 पल्ट मन्त्री समेत भइसकेर एउटा जिम्मेवार पदमा पनि रहिसक्नु भएको, सम्भवतः हजुर अन्तिम 2072 सालमा नेपाल सरकारको उपप्रधान तथा रक्षा मन्त्री हुनुहुन्थ्यो। त्योभन्दा अगाडि 2057 सालमा 2056मा पनि हजुर संस्कृति पर्यटन मन्त्री हुनुहुन्थ्यो क्यारममा। 2057मा हाम्रो यी ल्याबोरेटरीमा नेपाल सरकारको शिक्षा मन्त्रालयले निर्णय गरेर त्यहाँको जग्गालाई अतिक्रमण गरेको छ। त्यो जिम्मेवार पदमा हजुर पनि भएको हिसाबले अलिकति मैले थोरै झकझकाउन चाहेँ। त्यो बेला आफ्नो जिम्मेवारी पुरा भएन जस्तो महसुस हुन्छ कि हुँदैन हजुरलाई अहिले?
तपाईँले धेरै राम्रो प्रश्न गर्नुभयो। 2051-52मा नेकपा एमालेको अल्पमतको सरकार थियो।
हामी जम्मा 9 महिना बस्यौँ। पहिलोपटक कम्युनिस्ट पार्टी सरकारमा गएको थियो, मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो। अब 9 महिनामा के कति गर्न सकिन्थ्यो तपाईँहरू जस्तो विद्वत साथीहरूले अनुमान गर्न सक्नुहुन्छ। त्यसपछि 52 साल फागुन 1 गतेबाट नेपाल द्वन्द्वमा प्रवेश गर्यो। अहिले हाम्रा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले घोषणा गर्नुभयो, अब हामी बन्दुकको लडाइँबाट राज्य सत्ता कब्जा गर्छौँ। है, त्यो कानुनी क्षेत्र, अध्यापन या अनुसन्धानको क्षेत्र त्यो क्षणिक हुनुको कारण त्यही नै हो।
मैले अघि सुरुमा आफ्नो यो टपिक्सको व्याख्या गर्ने क्रममा म अलिक बढी आज अनुभव साट्ने र हामीले त्यो ग्रहण गर्ने छौँ भनेर त्यो क्वेसनहरू पनि बढी गर्न चाहन्छु। आज हाम्रो अलिकति विषयवस्तुमा पनि प्रवेश गरौँ। नेपालको वर्तमान राजनीतिक परिदृश्य छ, त्यसमा संसद, सरकार र नागरिक स्वतन्त्रताको विषयमा म कुरा गर्ने नै छु। त्योभन्दा अगाडि जस्तै हिजोको राजनीति हजुरले जुन समयमा गर्नुभयो त्यतिखेर राजनीतिक या समय गर्ने समयमा कति सहज थियो, कस्ता कस्ता दुःखहरू पाउनु भएको थियो, जुन उद्देश्यका साथ तपाईँ राजनीतिमा आउनुभयो, अहिले यो समयमा उभिएर हेर्दै गर्दा तपाईँले कति सफल पाएँ जस्तो लाग्छ? अर्थात् भनौँ जनतामा जाँदै गर्दा सन्तुष्टि, जनता कति सन्तुष्टि छन् भन्ने जस्तो लाग्छ, त्यो कुरालाई अलिकति थोरै।
तपाईँले यो राजनीतिक प्रश्नमा प्रवेश गर्नुभएको हुनाले त्यो बेलाको र अहिलेको स्थिति कस्तो थियो भनेर सोध्नु भएको हुनाले मलाई एउटा कविताको याद आयो, म त्यसबाट सुरु गर्छु। यो कविताको शीर्षक छ इतिहास नमेट्ने। सत्यलाई रोज्न उज्यालो खोज्न नहच्क साथी हो, सत्यलाई रोज्न उज्यालो खोज्न नहच्क साथी हो, देशको हित स्वाभिमान हाम्रो सबभन्दा माथि हो। प्यास लाग्दा मात्र महत्त्व बुझ्ने निर्मल पानीको, प्यास लाग्दा मात्र महत्त्व बुझ्ने निर्मल पानीको, सच्याउनै पर्छ स्वार्थमा फस्ने खराब बानी त्यो। स्वाधीन देश समृद्ध समाज लक्ष्य पो भुल्यो कि, स्वाधीन देश समृद्ध समाज लक्ष्य पो भुल्यो कि, कर्तव्य हेर पुरा भो कति अन्यत्रै डुल्यौ कि। खोलेर आँखा देशलाई हेर भने चाहिँ के लाग्छ, खोलेर आँखा देशलाई हेर भने चाहिँ के लाग्छ, बुझ न बुझ गहिरो गरी समय के माग्छ। प्रतिष्ठा पद धन र मान सधैँ नै रहन्नन्, जस्तो मेरो छ अहिले म छैन नि। प्रतिष्ठा पद धन र मान सधैँ नै रहन्नन्, व्यथिति अति अन्यायी रीति कसैले सहन्नन्। गरिमा सबको मानेर जाने सबैलाई समेट्ने, गरिमा सबको मानेर जाने सबैलाई समेट्ने, आचरण हुन उत्तम होला इतिहास नमेट्ने। उहाँले त्यो बेलाको राजनीति र अहिलेकोमा के छ, त्यति बेला के कठिनाइ हुन्छ भनेपछि मलाई यो इतिहासको सम्झना भयो। त्यो बेला म 31 सालमा राजनीतिमा लाग्दै गर्दा 32 सालमा नेपालको संविधान संशोधन भएको थियो। तपाईँहरू धेरैले पक्कै पनि सुन्नुभयो होला, सबै उच्च शिक्षा अध्ययन गर्ने साथीहरू हुनुहुन्छ। त्यो बेला गाउँ फर्क राष्ट्रिय अभियान भन्ने थियो र 2032 सालमा संविधान संशोधन हुँदा त्यसलाई हामीले गाउँ फर्के संविधान संशोधन भनेका थियौँ। त्यसपछि देशमा अलिकति पनि अभिव्यक्ति स्वतन्त्रता थिएन, सङ्गठनको स्वतन्त्रता पनि थिएन। मलाई कहिलेकाहीँ